हक लागू गर। भूमिहीन सुकुम्बासीका मौलिक हक लागू गर। लागू गर, लागू गर। भूमिहीन सुकुम्बासीका मौलिक हक लागू गर। सम्पूर्ण भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास जमिन कसको? भूमि समस्या समाधान गर। जिन्दाबाद। श्रमजीवी जनताको एकता जिन्दाबाद।
श्रमजीवी जनताको एकता जिन्दाबाद। श्रमजीवी जनताको एकता जिन्दाबाद। सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर। भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर। भूमिहीन सुकुम्बासीहरूलाई उठिवास छैन, उनको उचित व्यवस्थापन गर।
व्यवस्थापन गर, व्यवस्थापन गर।
भूमिहीन सुकुम्बासीहरूले उठिवास छैन, उचित व्यवस्थापन गर।
व्यवस्थापन गर, व्यवस्थापन गर।
संवैधानिक सर्वोच्च अदालतको आदेशको पालना गर।
पालना गर, पालना गर।
संवैधानिक सर्वोच्च अदालतको आदेशको पालना गर।
पालना गर, पालना गर।
संवैधानिक सर्वोच्च अदालतको आदेशको पालना गर।
पालना गर, पालना गर।
सुकुम्बासीहरूमाथि दमन गर्न बन्द गर।
बन्द गर, बन्द गर।
सुकुम्बासीहरूमाथि दमन गर्न बन्द गर।
बन्द गर, बन्द गर।
सुकुम्बासीहरूमाथि दमन गर्न बन्द गर।
बन्द गर, बन्द गर।
शान्ति सुरक्षा कायम गर।
कायम गर, कायम गर।
शान्ति सुरक्षा कायम गर।
कायम गर, कायम गर।
शान्ति सुरक्षा कायम गर।
कायम गर, कायम गर।
सुकुम्बासीहरूका मौलिक हक लागू गर।
लागू गर, लागू गर।
सम्पूर्ण भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी एक हौँ। सम्पूर्ण भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी एक हौँ। सम्पूर्ण भूमिहीन सुकुम्बासी अव्यवस्थित एक हौँ। भूमि समस्या समाधान गर। भूमि समस्या समाधान गर। भूमि समस्या समाधान गर।
ठाउँमा हामी बसेका छौँ, यो हाम्रो आमा हो, त्यो जमिन हाम्रो भूमि हो, त्यो भूमिले हामीलाई बसेको दिएको छ। आज तपाईँ आएर चाहिँ हुकुमवासीका भनेर चाहिँ सबै होलसेलमा सबैलाई एउटै हो भनेर डोजर आतङ्क गर्दै हुन्छ, हामी खबरदार भन्न चाहन्छौँ। यो भित्र सुकुम्बासी मजदुर छैनन्, छानबिन गर्नुहोस् न त। सरकार के को लागि हो? तपाईँहरूको सरकारी कार्यालयहरू के को लागि हुन्? छानबिन गर्नुहोस्। तर सबै एउटै हुन् भनेर हन्ड्रेडका हन्ड्रेड त्यहाँ बस्नेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के अरे त्यहाँ आतङ्कित गर्नु भएको छ, डोजर लाउनु भएको छ। यसका खिलाफमा हामी अगाडि बढिरहेका छौँ। कसरी सबै एउटै हुन्छन्? छानबिन गर्न सक्नुपर्छ कि पर्दैन सरकारले चाहिँ? हो, त्यही हुनाले हामी सम्मानपूर्वक बाँच्न पाउने हक जो संविधानको धारा 16ले दिएको छ, हामी ती हुनाले सम्मानपूर्वक पनि हामी बाँच्न पाउनुपर्छ, हामी लागिरहेका छौँ। श्रम गर्ने अधिकार आज ट्रेड युनियन कर्मीहरू आन्दोलनको मैदानमा छन्। यो देशमा सबैभन्दा मजदुरहरू एकीकृत गर्ने 3वटा ट्रेड युनियनहरू आज यहाँ छन्, उहाँहरू आन्दोलनमा हुनुहुन्छ। नेपाल ट्रेड युनियन महासङ्घ, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, समाजवादी ट्रेड युनियन महासङ्घहरू आज आन्दोलनको मैदानमा छन्। श्रमको हक बोलेको छ धारा 34 संविधानको मौलिक हकमा। यो श्रमको हक हामीले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ काम गर्ने र बस्न पाउने हक दिन्छौँ कि दिँदैन सरकार, हामी त्यो भन्न चाहन्छौँ तपाईँसँग। कहाँ जाने त गरिबहरू? सरकारी जमिनमा बसेका छन् भनेर चाहिँ आरोप लगाइरहेका छन्। कुन जमिनमा बस्ने हो त? पूर्जा दिन्न भने सरकारी जमिनमा त बस्ने होइन त। कहाँ बस्ने हामी? भारतमा गएर बस्ने कि अमेरिका गएर बस्ने कि? पूर्जा छैन, वर्षौँदेखि बसिरहेका छौँ, बाजेको पालादेखि बुवाको पालादेखि नातिसम्म भइसक्यो, 30 35 40 वर्ष भइसक्यो, पूर्जा दिन्नौ। फेरि के भन्छौँ भने तपाईँहरू सरकारी जमिनमा बसेको थियो, खाली गरेर भन्छन्। यसको खिलाफमा हामी लागिरहेका छौँ। यो संविधानको खिलाफ हो। संविधानले नि भनेको छ मौलिक हकमा आवासको अधिकार भनेर। खै त आवासको अधिकार दिएको हामीलाई?
10 वर्ष जुन ठाउँमा बसिन्छ त्यहाँ नापी गरेर पूर्जा दिने भनेर बोलेको छ संविधानको मौलिक हकमा चाहिँ। त्यो संविधान किन कार्यान्वयन हुँदैन? धारा 18 ले दिएको छ समानताको अधिकार। हामी यहाँ यो ठाउँमा खास गरी यो सुकुम्बासी बस्ने हामी जहाँ बढी बस्छन् मजदुरहरू, त्यो सालगाडी क्षेत्र, यही बस मार्गबाट 2053-54 तिर चाहिँ त्यहाँ कुनै पनि जङ्गल थियो जहाँ दिउँसै पनि त्यहाँ लासहरू गाडिन्थे, दिउँसै जान डर लाग्थ्यो त्यो बाटो। यहाँबाट सही समातेर तपाईँहरू यहाँ बस्नुहोस् भनेर त्यहाँ बसाल्यो। त्यही बिचमा धेरैलाई पूर्जा दिइयो, तर त्यो बिचमा चाहिँ अरूलाई पूर्जा पाएनन्। हिजोका निर्णयहरू, हिजोका नगर विकासले गरेका निर्णयहरू, त्यति बेलाका सरकारले गरेका निर्णयहरू अरूले चाहिँ पूर्जा पाएका छन्। तर त्यही व्यक्तिहरू, छुटेका व्यक्तिहरू जो अदालतबाट पनि सर्वोच्चबाट पनि उनीहरूलाई चाहिँ त्यही नीति अनुसार त्यही कार्यान्वयन गर भनेर चाहिँ फैसला गरेको छ, त्यो अहिलेसम्म लागू भएको छैन। यही हो समानताको हक भनेको। हामीलाई समानता चाहियो। हिजोको पूर्जाहरूले पाउने हामी किन पाउँदैनौँ? हामीलाई सम्मान हक चाहियो भनेर हामी बोलिरहेका छौँ संविधानको अनुसार।
जारी छ, जारी छ। जमिन कसको? जमिन कसको? भूमि समस्या समाधान गर, समाधान गर, समाधान गर। डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर। डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर। जमिन कसको? जमिन कसको? जमिन कसको? सम्पूर्ण भूमि सुकुम्बासी अव्यवस्थित बसोबासीहरू एक हौँ। सम्पूर्ण भूमि सुकुम्बासी अव्यवस्थित बसोबासीहरू एक हौँ। जमिन कसको? जमिन कसको? भूमि समस्या समाधान गर। श्रमजीवी जनताको एकता जिन्दाबाद। श्रमजीवी जनताको एकता जिन्दाबाद। सम्मानीय सर्वोच्च अदालतको आदेशको पालना गर। सम्मानीय सर्वोच्च अदालत आदेशको पालना गर। सुकुम्बासीको शिक्षा, स्वास्थ्य, गाँस बास, रोजगारीको ग्यारेन्टी गर। सुकुम्बासी भूमि भएकाहरूमा डोजर होइन, डोजर होइन, जग्गा दे। शान्तिपूर्ण आन्दोलन जारी छ।